जय मसीह। र विशेष दुधिया ईसाई समाजद्वारा आगामी 24 जनवरी 2026 शनिबार बिहान 10 बजेदेखि बेलुकी 4 बजीसम्म एक विशेष सङ्गीत कार्यक्रम कन्सर्ट इभेन्ट आयोजना गर्न लागिरहेको छ, जसको थीम चाहिँ वर्सिप is a lifestyle रहेको छ। यस कार्यक्रममा लोकप्रिय गायक एड्रियन देवान तथा द सोजर्नर्स टिमले आफ्नो प्रस्तुति दिनेछन्। कार्यक्रमले ख्रिस्टियन तथा गैर ख्रिस्टियन समुदाय दुवैलाई एकै ठाउँमा ल्याउने उद्देश्य राखेको छ, जसले मित्रता, एकता र सांस्कृतिक आदान प्रदानलाई प्रोत्साहन गर्नेछ।
विशेष गरी यो कार्यक्रमको विशेषताहरू चाहिँ के छ भने म्युजिकल कन्सर्ट त हुने नै छ है, लगायत हुन्छ है। विशेष यो कार्यक्रमको विशेषताहरू चाहिँ के छ भने म्युजिकल कार्यक्रम त हुने नै छ, लगायत यसमा हामी मिड डेको खाना पनि, लन्च पनि हामी प्रोभाइड गर्दैछौँ। लगायत यसमा म के भन्न चाहन्छु भने यो क्षेत्रमा जति पनि हाम्रो वरिपरिका सराउन्डिङ्सको चर्चेसहरू छ, चर्चेस मात्रै नभएर अरू जतिजना पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, सहभागी गर्न चाहनुहुन्छ है, उहाँहरूलाई पनि हामी एकदमै स्वागत गर्छौँ। कुनै पनि धर्मको व्यक्तिहरू हुन सक्नुहुन्छ, कुनै पनि समुदायबाट हुन सक्नुहुन्छ, कुनै पनि आस्थालाई राख्ने मानिसहरू पनि तपाईँहरू आउन सक्नुहुन्छ। अनि यो कार्यक्रमको रेजिस्ट्रेसन फी चाहिँ हामीले 600 रुपिस राखेका छौँ, जसमा खाना पनि, मिड डेको मिल पनि हामी यसमा इन्क्लुड गर्छौँ। त्यसको लागि तपाईँलाई एकदमै अहिलेबाट नै हामी जानकारी दिन्छौँ। अनि यो कार्यक्रम चाहिँ विशेष गरी मनोरञ्जन मात्र नभएर यो हाम्रो एउटा सामूहिक हाम्रो एकतालाई पनि यसले देखाउँछ। यो कार्यक्रमको मार्फतबाट हामी एउटा यो क्षेत्रमा चाहिँ हामी एउटा धार्मिक कार्यक्रमको लागि मात्रै नभएर तर यसलाई सामूहिक तौरमा एउटा समुदायलाई जोडेर राख्नको लागि पनि हामी विशेष गरी जोड दिएका छौँ, जसमा एड्रियन देवान अनि सोजर्नर्स उहाँको टिम यो कार्यक्रममा प्रस्तुति दिनलाई आउँदै हुनुहुन्छ है। अनि हामी एकदम भव्य रूपमा उहाँको स्वागत गर्नेछौँ लगायत। अनि यो कार्यक्रम चाहिँ विशेष गरी 2026 24 तारिक जनवरीको दिन हुनेछ। कार्यक्रमको समय चाहिँ 10 बजीदेखि हुनेछ, जसमा सङ्गीत, यसमा वचनहरूको सेसन पनि हुनेछ। अनि साथै यसमा अरू के भन्नु लन्च पनि हुनेछ यसमा। ल, यति नै छ, हुन्छ।
र यो जुन शुल्क भन्नुभयो नि हजुरहरूले, त्यो चाहिँ अनलाइन लिन सकिन्छ कि कहाँबाट?
हजुर, रेजिस्ट्रेसनको प्रोसेस चाहिँ हामीले एउटा गुगल फर्मलाई हामीले रिलिज गरेका छौँ है, जुन चाहिँ फर्मको मार्फतद्वारा तपाईँले रेजिस्ट्रेसन एकदमै सरल ढङ्गमा लिन सक्नुहुनेछ। त्यसमा यो रेजिस्ट्रेसनको फीलाई पनि त्यसैमा दिन सक्नुहुनेछ, जुन चाहिँ हामीले त्यहाँनिर एउटा क्युआर कोडलाई हामीले छोडेका छौँ है, त्यसको थ्रुबाट तपाईँले पेमेन्टलाई पनि एकदमै इजिली तपाईँले एक्सेस गर्न सक्नुहुनेछ।
त्यसै दिन काट्दा पनि हुन्छ।
एकदमै त्यो दिन काट्दा पनि हुन्छ। यदि सिट्सको लिमिटेसन भएको कारणले गर्दाखेरि चाहिँ त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै गर्नु, अगावै तपाईँहरूले रेजिस्ट्रेसन गर्नुभयो भने चाहिँ एकदमै असल हुनेछ, किनभने लिमिटेड रहेको कारणले गर्दा भोलिको दिनमा तपाईँहरू आउनुहुनेछ तर सिट अभाइलेबल नहोला, त्यो पनि हुन सक्नेछ। त्यही कारणले है चाँडै चाहिँ रेजिस्ट्रेसन गर्नुभयो भने चाहिँ अति उत्तम हुनेछ।
नानीहरूलाई फिस लाग्छ नानी
एज लिमिट चाहिँ हामीले 12 वर्षदेखि लिएर गरेका छौँ है। 12 वर्षदेखि लिएर जति पनि उमेरको हुनुहुन्छ सबैजना नै आउन सक्नुहुनेछ। अनि फी चाहिँ सबैका लागि सेम रहनेछ। 12 वर्षदेखिको माथिको जति पनि एज ग्रुप हुनुहुन्छ उहाँहरूले सबलाई नै 600 पर हेड गरेर नै गर्नुपर्ने हुनेछ है।
मेरो फ्रेन्डसिप स्कुल भन्नुभयो नि,
हजुर, भेन्यू चाहिँ हाम्रो दुधेमा स्थित जुन चाहिँ फ्रेन्डसिप स्कुल छ, माथि स्टिल ब्रिजको नजिकै त्यहाँनिर हुनेछ। त्यो स्कुलको कम्पाउन्डभित्र हामीले यसलाई गर्न लागेका छौँ अनि कम्पाउन्ड चाहिँ त्यही रहनेछ।
मुख्य आकर्षण चाहिँ सङ्गीत मात्रै रहनेछ कि अरू अन्य केही पनि रहनेछ?
मुख्य आकर्षण भन्नाले यो कार्यक्रम चाहिँ विशेष गरी चाहिँ एड्रियन देवान एन्ड the सोजर्नर्स जुन चाहिँ काठमाडौँबाट उहाँको ब्यान्ड आउँदै हुनुहुन्छ है, हाम्रो कार्यक्रमको फोकस चाहिँ यो छ है। अनि आराधनामा बेस यो कार्यक्रमको उयो चाहिँ बेस चाहिँ आराधनामा रहेको कारणले गर्दाखेरि चाहिँ है, वर्सिप is a lifestyle भन्ने जुन चाहिँ थिमलाई हामीले छानेका छौँ है, हाम्रो सबैजनाले सामूहिक प्रार्थनामा यसलाई पनि राखेका छौँ है। अनि यो वर्सिप is a lifestyle भन्ने थिममा आधारित भएको कारणले गर्दाखेरि चाहिँ यो वर्सिप ब्यान्ड नै हो उहाँको है, उहाँले प्रस्तुति दिनुहुनेछ। त्यो तपाईँहरू भन्नु।
अन्तमा के भन्न चाहनुहुन्छ?
हुन्छ, हामी दुधिया ईसाई समाजको तर्फबाट हामी सबैजनालाई निमन्त्रणा गर्छौँ। त्यो दिनमा हजुरहरू आउनुहोस् र हजुर आए पछाडि हाम्रो प्रोग्रामलाई पनि हामी सबै झुन्डलाई धेरै मनोबल मिल्छ, प्रोत्साहन मिल्छ अनि हामी सबैजना मिलेर त्यो दिन परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, हामी दुधिया ईसाई समाजको सबैलाई स्वागत जनाउँछौँ। जय मसीह।